फेसबुक मार्केटिङको एड स्ट्रक्चरमा क्याम्पेन लेभल, एडसेट लेभल र एड लेभल के हो? फेसबुक मार्केटिङ सम्बन्धी 100 डेज 100 टिप्स क्याम्पेनमा तपाईलाई स्वागत छ। आज हामी फेसबुक एड स्ट्रक्चर एक्जाम्पल सहित बुझ्नेछौँ। सपोज हाम्रो कपडा पसल छ र हामीलाई केही कपडा सेल गर्नु छ। अब हाम्रो एडको अब्जेक्टिभ सेल्स हुनेछ। एडको अब्जेक्टिभ क्याम्पेन लेभलमा डिफाइन गर्नेछौँ। सजिलोको लागि मेल र फिमेलको कपडालाई सेपरेट गरौँ। अब हामीसँग दुईवटा एडसेट लेभल छ। एउटामा हामी मेल अडियन्सलाई टार्गेट गर्नेछौँ र अर्कोमा फिमेल अडियन्सलाई टार्गेट गर्नेछौँ। यसो गर्दा मेल अडियन्सकोमा मेलको मात्र कपडाको एड देखिन्छ र फिमेल अडियन्सकोमा फिमेलको मात्र कपडाको एड देखिन्छ। मेल र फिमेलको कपडाको टाइपलाई पनि छुट्याउँ। अब हामीसँग चारवटा एड हुन्छ, जसमा एडसेट 1 को एड 1 मा सर्टको मात्र एड देखिन्छ र एड 2 मा प्यान्टको मात्र एड देखिन्छ। एडसेट 2 को एड 1 मा कुर्ताको मात्र एड देखिन्छ र एड 2 मा टी-सर्टको मात्र एड देखिन्छ। यसरी हामीले एउटै क्याम्पेनमा मल्टिपल एडसेट र एउटा एडसेटमा मल्टिपल एड सेटअप गर्न सक्छौँ। क्याम्पेन लेभलमा हामी एडको अब्जेक्टिभ सेट गर्छौँ। एड अब्जेक्टिभ ब्रान्डको अवेरनेस हुनसक्छ, वेबसाइटको भिजिटर्स हुनसक्छ, फेसबुक पेज र हामीले गरेको पोस्टमा एङ्गेजमेन्ट हुनसक्छ, लिड जेनेरेसन हुनसक्छ, एपको प्रमोसन हुनसक्छ र सेल्स हुनसक्छ। एडसेट लेभलमा एडको लोकेसन टार्गेट गरिन्छ। हाम्रो एड कसलाई देखाउने भनी अडियन्स टार्गेट गरिन्छ। एडको बजेट र सेड्युल सेट गरिन्छ र एडको प्लेसमेन्ट पनि चुज गर्न सकिन्छ। एड लेभलमा हामीले अडियन्सलाई एडको रूपमा के देखाउने सेट गर्न सक्छौँ। यो फोटो, भिडियो, क्यारोसेल र कलेक्सनको क्रिएटिभ हुन सक्छ। एडको प्राइमरी टेक्स्ट, हेडिङ र सब हेडिङ साथै कल टु एक्सन बटन पनि एड लेभलमा नै सेट गरिन्छ।